नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि मैले धेरै टाइमको अन्तरमा एउटा बच्चाको टोपीको भिडियो लिएर आएको छु। यो टोपीको भिडियो चाहिँ, यो टोपी चाहिँ 1.5 देखि 2 वर्षको बच्चालाई हुन्छ। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने टिना बुनाई च्यानल सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म कन्टिन्यू जस्तो भिडियो राख्छु होला, म बिचमा अलिक ग्याप भएको छु। अब चिसो समय पनि आयो, बच्चाहरूलाई एकदम न्यानो पनि हुन्छ, त्यसै कारणले गर्दा मैले यो सानो बच्चाको टोपीको भिडियो लिएर आएको छु। र यो भिडियोको सुरुमा चाहिँ मैले हजुरहरूलाई यो पट्टी, पहिला यो पट्टी बुन्यो, यो पट्टीको बारेमा सिकाउने छु। पट्टीको लागि मैले यो धागो लिएर आएको छु, यो धागो र मैले चाहिँ प्रायः 10ले नै बुन्छु। हजुरहरू सबैजनालाई योभन्दा पहिलाको भिडियो पनि भनिसकेको छु। मलाई एकदम टाइट चाहिने र राम्रो, अलिकति लुज चाहिँ मलाई चाहिँ अलिकति मन नबुझ्नाले गर्दा म प्रायः सिङ्गल धागो चाहिँ 10ले मात्रै बुन्ने छु। र यो पट्टीको लागि चाहिँ म हजुरहरूलाई घर लाएर देखाउने छु। घर चाहिँ मैले यो पट्टी 12 घरको र म यहाँ पनि 12 घर लाउने छु। यसरी 12 घर बुन्ने छु। यहाँ हेर्न सक्नुहुनेछ, 1 2 12 घर भयो। 12 घर भइसकेपछि चाहिँ मैले यसो गर्छु र सुई सुई उल्टै उल्टो सधैँ आफैपट्टिबाट मात्रै यसरी बुन्ने छु। एक यता बुने। अब फेरि यो यतैबाट बुन्छु। यसरी धागो अगाडि एक घर थुत्छु र अरूलाई आफूपट्टि धागो लाउँछु। सुई सुई यसै गरी बुन्ने छु। दुवैपट्टि एउटै बुनाइ हुन्छ यो बोर्डरमा चाहिँ। हेर्दै जानु होला। अब यतापट्टि पनि म सेम अघिको जस्तो एक घर थुत्ने हो। यसै गरी बुन्दै जान्छु। हेर्नु ल, यसै गरी बुन्दै बुन्दै जानेछु। यसरी यो चाहिँ जोड चाहिँ यहाँ परेको छ र यसै गरी अब यहाँ 6 लाइन बुनेपछि हजुरहरूलाई मैले यहाँ देखाउने छु। यहाँ बढाउनको लागि हेर्दै गर्नुहोला। मैले यसरी 6 लाइन बुनेको छु। 1 2 3 4 5 6 लाइन। यहाँ हेर्नुहोला, यो 6 लाइन, यहाँ 6 लाइन बुनेपछि यसको लागि चाहिँ अब म बढाउन सिकाउने छु तपाईँहरूलाई। अब यसै गरी एक घर थुत्ने, अगाडि ल्याउने र यसरी एक घर बुनेपछि यसको यहाँ तलबाट यसरी, यसको यहाँ तलबाट यसरी घोच्यो भने प्वाल परेको देखिँदैन। यसो गर्ने अनि यसलाई फेरि यहीँ बुनिदिने। यहाँ एक घर बढ्यो। अब फेरि अब सुई सुई बुनिदिने। अनि यो छेउमा चाहिँ बढाउनु पर्दैन। यहाँ हेर्नु होला, यो साइडमा मात्रै बढाउने हो। फेरि हजुरहरू कन्फ्युज भएर यता पनि बढाउनु होला। यो साइडमा चाहिँ यो कानको लागि बढ्नाले गर्दा एक साइड मात्रै बढाउने हो। अब उल्टो साइडमा पनि अब सुई सुई बुनिदिने। यसरी सुई सुई बुनिदिने। यहाँ हेर्नु होला, अब एक घर बढ्यो। अब फेरि एक दुई घर बुन्ने अनि एक घरबाट यसरी दुई घर यसरी निकालिदिने। अघि एक घर भएर अहिले घर दुई घर भर्यो।
उल्टो साइडमा सुई सुई बुन्ने। अब यो लाइनमा फेरि यहीँनिर आएर फेरि यस्तै गरी एक घर बुन्ने, एक घर थुत्ने, एक घर बुन्ने र अर्को घरमा यसरी एक घर दुई घर निकाल्ने। अब फेरि अरूलाई केही गर्नु पर्दैन, सुई सुई बुनिदिने। यसै गरिकन यहाँ 6 घर छ। यसै गरिकन घर बढाएर 12 घर बनाएपछि हजुरहरूलाई देखाउने, ए 12 घर बढाएर 24 घर भएपछि यो लाइनमा 24 घर भएपछि हजुरहरूलाई मैले देखाउने छु। मैले यो भाग चाहिँ यहाँ 12 घर थियो, 12 बाट 24 बनाइसकेको छु। र अब यसै गरी फेरि यसलाई घटाउनु पर्नेछ। घटाउनको लागि पनि 24 घर छ। अब फेरि घटाउँदा घटाउँदा 12 घरै पुऱ्याउने यसलाई पनि। अब यसो गरेर दुई घर, एक घर थुत्ने, एक घर बुन्ने र यताको दुई घरलाई एक घर बनाइदिने। अघि जसरी बढाउँदै गएको थियो अब त्यसै गरी घटाउँदै जाने हो। अब यसै गरी घटाउँदै जाने। यता घटाएँ। अब उल्टो साइडमा चाहिँ केही पनि नगर्ने, अघिको जस्तो सुई सुई बुन्ने। उल्टो साइड मैले सुई सुई बुनिसकेँ। अब यतापट्टि अघिको झिनै फेरि एक घर थुत्ने, फेरि दुई घरलाई एक घर बनाउने, एक घर बुनेपछि अब यस्तै गरी घटाउँदै घटाउँदै यहाँ मैले 24 घर थियो, दुई घर घटाएँ, 22 घर छ। यसलाई पनि मैले अब 12 घर बनाउने छु। यसै गरी बढाएर 12 घर बनाएपछि हजुरहरूलाई मैले फेरि देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ कि मैले घटाउँदै घटाउँदै अघि जति 12 घर थियो त्यति नै पुर्याइसकेँ। एकपट्टिको भयो। अब यो बिचमा, अब अघि यसै गरी यहाँ 6 लाइन बुनेको थिएँ, अब यहाँ 12 लाइन बुन्छु। अब सुई यो 12 घरलाई अब 12 लाइन बुन्छु। हेर्न सक्नुहुन्छ, यसै गरी 12 लाइन बुन्छु। अब यसलाई केही नगरिकन 12 लाइन बुनिन्छु। एक लाइन भयो। अब 12 लाइन बुनेपछि देखाउने छु तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ घटाएर 12 घरलाई पनि 12 लाइन बुनिसकेको छु। यहाँ यो बिचको भाग हो। अब फेरि यसको लागि म यस्तै गरिकन यो बिचको भाग गरिसकेपछि फेरि यसलाई बढाउँदै अघिको चाहिँ बढाउँदै बढाउँदै यसलाई पनि 12बाट 24 बनाउने हो। यसै गरी बढाउने हो। यहाँ देख्न सक्नुहुन्छ। फेरि अघिको चाहिँ एक साइडमा मात्रै बढाउने हो। अघि एक घर बढाएँ, अब फेरि यसै गरी एक घर थुत्छु, एक घर बुन्छु र अर्को घरलाई यसरी नै बढाउँछु। यसै गरी बढाउँदै बढाउँदै अब 12बाट 24 पुऱ्याएर देखाउने छु हजुरहरूलाई।
हेर्दै गर्नुहोला। अघिको यो भागमा बढाउन सिकिसक्नु भएको छ, यसै गरी बढाउँदै जाने हो एक साइडमा मात्रै। यहाँ देख्न सक्नुहुन्छ मैले फेरि अघिको जस्तै गरी यहाँ 6 घर थियो नि त, यो बिचको 6 12 घर 12 काँटा बुनेपछि अनि फेरि यहाँ 6 घरबाट यहाँ 24 घर निकालेँ। अब 24 घरबाट फेरि यसै गरी घटाउँदै जाने, अघिको झिनै एक घर थुत्ने एक घर बुन्ने, अनि यसरी नै यसरी घटाउँदै जाने, सेम अघिको झिनै हो घटाउँदै जाने। फेरि यसलाई पनि घटाउँदै घटाउँदै यो 6 घरमै ल्याउने हो। उल्टो साइड सुई सुई बुन्छु। अब फेरि अघि एक घर घटाएँ, अब फेरि एक घर थुत्छु, एक घरलाई बुन्छु र अर्को घरलाई फेरि यसै गरी घटाउँदै जाने हो। अब यसै गरी घटाउँदै घटाउँदै फेरि 6 घरै पुऱ्याएर देखाउने छु, हेर्दै जानुहोला। यहाँहरूले देख्न सक्नुहुन्छ यसलाई पनि मैले घटाएर 12 घर बाँकी राखेँ। अब 12 घरलाई पनि यहाँ 6 लाइन बुनेको छु, अब यसलाई पनि 6 लाइन बुन्छु। बिचमा 12 घर, यो साइडमा 6 लाइन, सरी बिचमा 12 लाइन, यो उसमा यो साइडमा 6 र यो साइडमा 6 लाइन बुनेपछि पट्टी पुग्छ। अब यसै गरिकन यहाँ 6 लाइन बुन्छु, यो 12 घरलाई 6 लाइन बुन्छु। एक लाइन भयो। म 6 लाइन बनाएपछि देखाउँछु। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि मैले 6 लाइन बुनिसकेँ। अब यसलाई बन्द गर्छु। यसरी नै बन्द गर्दै जानेछु यसलाई। 12 गरे राखेपछि अब यसलाई यो भाग यो लाइनको चाहिँ सबै टिप्नुपर्छ। टिप्नलाई अब यो धागो नचुट्याइकन पछाडि धागो लाने अनि यहाँबाट यसरी एक यसरी टिप्दै टिप्दै जाने। हजुरले कुटुसले पनि टिप्न सक्नुहुनेछ, मलाई चाहिँ काँटाले सजिलो लाग्छ। यसै गरी काँटाले टिप्दै टिप्दै यहाँसम्म ल्याउनेछु। यहाँ देख्न सक्नुहुन्छ मैले यसरी टिपिसकेँ। यो भाग चाहिँ उल्टोको भाग हो, यहाँ देख्न सक्नुहुन्छ यो भाग सुल्टोको भाग हो। अब चाहिँ सुई सुई यति जति चाहिँ 3 इन्च जति सादा, केही घटाउनु बढाउनु पर्दैन, सुई सुई बुन्ने। उल्टो साइडमा यसरी बुन्ने र सुल्टो साइडमा यस्तै गरी बुन्ने। अनि त्यहाँपछि तपाईँहरूलाई देखाउने छु मैले। यहाँहरूले देख्न सक्नुहुन्छ 3.5 इन्च जति बुने।
यो चाहिँ हजुरहरूलाई कति सानो बच्चाको टाउको छ भने कमै बुन्दा पनि हुन्छ। मैले चाहिँ योभन्दा अलिकति ठुलो होस् न, एउटै साइजको किन भनेर हो। अब यसको लागि, अब यो भागको लागि चाहिँ म घटाउनको लागि सिकाउन गएको छु, हेर्दै जानुहोला। अब 6 घर बुन्छु, 5 6 घर भयो हैन। 6 घर भएपछि यसको लागि यो घटाउनको लागि चाहिँ तिनवटा घरलाई एकैचोटि बुनिदिँदा पनि हुन्छ। मैले चाहिँ यसरी यता र उता दुईवटा घरलाई एकैचोटि टिप्छु र यो घरलाई यसो गरेर यहाँ 3 घरलाई एक घर बनाइयो। अब फेरि 12 घर बुन्ने, अब 6 घर बुनेछ 12 घर बुन्ने, 1 2 3 4 5 6 10 12 घर। यहाँबाट यो घटेको र 12 घर, 1 3 4 5 12 घर भयो। 12 घर भएपछि छेउमा 6 घर बुनेर घटाइयो, अब 12 घर बुनेर फेरि यसै गरी यहाँ पनि 3 घरलाई एक घर बनाउने, फेरि 12 घर बुन्ने, 12 घर बुन्ने, अनि यहाँबाट यसरी 3 घरलाई एक घर बनाउने, फेरि 12 घर बुन्ने, 12 घर भयो। फेरि यहाँ 3 घरलाई एक घर बनाउने, अब फेरि यहाँ 12 घर, 12 घर बुनेपछि 3 4 5 6 12 घर भनेपछि 3 घरलाई एक घर बनाउने। अब यो छेउको साइडमा पनि 6 घरै बाँकी रहन्छ, 6 घरै बाँकी रह्यो। अब यो उल्टो साइड केही गर्नु पर्दैन, सुई सुई बुन्ने। यहाँ देख्नुहुन्छ पहिलो राउन्डमा यसरी घटाइयो ठाउँ ठाउँमै। अब दोस्रो राउन्डमा घटाउँदा कसरी घटाउने भनेपछि एक घर थुत्ने। अब चाहिँ यसको लागि है, यो उल्टो देखाउनु राम्रो हुन्छ, त्यसको लागि अघि थुतेको छौँ, 6 घर थुतेको थियो, अब 5 घर बुनेर अब फेरि पछाडि धागो लाने, 5 घर बुनेर पछाडि धागो लाने, अनि फेरि 3 घरलाई एक घर बनाइदिने। अब यहाँ 12 घर थियो, अब बिचमा 10 घर बाँकी रहन्छ, 10 घर बुने 3, अब बिचको 10 घर रहन्छ। बिचको 10 घर बुनेपछि फेरि पछाडि धागो लाने, यसरी नै बुन्दै जाने, अगाडि धागो ल्याउने, सेम अघिको जस्तै गर्दै जाने हो। यहाँ देख्न सक्नुहुनेछ यसै गरी अघि 12 घर थियो भने 10 घर घट्दै घट्दै जान्छ काटेपछि, यसरी घटाउँदै जाने हो। अगाडि धागो ल्याउने, यसलाई पनि यसरी भन्दैन।
यो उल्टो साइडकोलाई चाहिँ केही गर्नु पर्दैन, सुई सुई बुनिदिने। अब अर्को तेस्रो लाइनमा घटाउँदा अहिले चार घर बुने, पछाडि धागो लाने र यसलाई चाहिँ सधैँ यस्तै गरी घटाइदिने। बिचमा 10 घर थियो, अब 8 घर हुन्छ। दुई साइडमा एकै घर घटेपछि अब यस्तै गरी घटाउँदै घटाउँदै लाने हो सबै। एकदम सजिलो छ टोपी बनाउनु। यहाँ देख्न सक्नुहुन्छ, यस्तै गरी घटाउँदै जाने हो। अब म घटाइसकेपछि मात्रै देखाउँ। मैले घटाएर यहाँ पुऱ्याएको छु। डिजाइन जस्तो पनि देखिन्छ, राम्रो पनि देखिन्छ। अब चाहिँ लास्ट घटाउने टाइम हो यो। यो चाहिँ मैले दुईवटा घरलाई एउटै बनाइदिएँ, किनभने यो साइडमा घटाउने घर कम भएको हुनाले गर्दा। अब बिचमा चाहिँ दुई दुई घर बाँकी रहन्छ। लास्टमा दुई दुई घर बाँकी रहेपछि चाहिँ घटाउने भाग सकिन्छ। लास्टमा अब यति घर बाँकी रहेपछि चाहिँ यसलाई धागो टुङ्गाइदिने। मैले चाहिँ हातले नै जुटाइदिएँ। अब यो सियो होइन नि, अब यो सियोले चाहिँ यसरी छिराएर यसलाई प्रत्येक काँटाबाट सियोमा यसरी गर्ने। एकदम टुङ्गाउन सजिलो हुन्छ, मलाई चाहिँ एकदम सजिलो लाग्छ यसरी। यसरी अब यसरी सिलाउने। यो देख्न सक्नुहुन्छ, यो चाहिँ अलिक सानो बच्चाको लागि भयो। अब यसलाई झुम्का हाल्ने र फुर्का लाउने। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अहिलेलाई यति नै। हस् त, नमस्ते, बाई।